हिमाली टोल टुनीबारी क्षेत्रमा बोरिङ निर्माण कार्यको शिलान्यास सम्पन्न। नमस्कार दर्शक, जयगाउँ GP1 अन्तर्गत हिमाली टोल टुनीबारी क्षेत्रमा मङ्गलबार बोरिङ निर्माण कार्यको शिलान्यास सम्पन्न भएको छ। कार्यक्रममा जेडीए चेयरम्यान गङ्गा प्रसाद शर्मा, अञ्चल प्रेसिडेन्ट, पञ्चायत सदस्यहरू तथा स्थानीय बासिन्दाहरूको उपस्थिति रहेको थियो। स्थानीय बासिन्दा यदु शर्माका अनुसार यो क्षेत्र विगत 22 वर्षदेखि पानीको समस्याबाट जुझिरहेको थियो। अहिलेसम्म कसैले पनि बोरिङ निर्माण नगरिदिएको अवस्थामा गत वर्ष जब जेडीए चेयरम्यान गङ्गा प्रसाद शर्मा चुनाव प्रचारका क्रममा यहाँ आएका थिए, तब स्थानीयहरूले यो समस्या राखेका थिए। त्यसको परिणामस्वरूप यस वर्ष जिल्ला परिषदको फन्डबाट 7.5 लाख रुपियाँको लागतमा बोरिङ निर्माण कार्य अगाडि बढाइएको छ। यस क्षेत्रका बासिन्दाहरू लामो समयदेखि पानीका लागि अन्य क्षेत्रहरूमा निर्भर थिए। कतिपयले टाढाबाट पाइपलाइन तानेर पानी पिइरहेका थिए। अब निर्माण हुन लागेको बोरिङले यहाँका स्थानीयको पानीको किल्लत समाधान गर्ने अपेक्षा गरिएको छ। यद्यपि अहिले पनि पिएचई विभागको पाइपलाइनको कनेक्सन गाउँ गाउँको मुख्य भागसम्म पुगेका छैनन्। कहिले यस क्षेत्रका सम्पूर्ण बासिन्दाहरूलाई पिएचई विभागको पाइपलाइनको सुविधा प्राप्त हुन्छ भन्ने प्रश्न अझै बनिरहेको छ। आजको यस शिलान्यास कार्यक्रममा उपस्थित रहेका जेडीएका चेयरम्यान गङ्गा प्रसाद शर्मा तथा स्थानीय बासिन्दा यदु शर्माज्यूसँग कुरा गर्दा उनीहरूले राखेको जानकारी यस प्रकार छ।
चेयरम्यानज्यू, आज बोरिङको उद्घाटन गरेको हामीले जान्न पायौँ, यो विषयमा जानकारी दिनुहोस् न।
तपाईँको लोकसभा इलेक्सनमा हामी चुनाव प्रचार गर्दै आएको खण्डमा यहाँको स्थानीय निवासीहरूले, विशेष हाम्रो यदु दाजुले बोरिङको कुरा गरेको थिए। बहुत वर्ष भयो हामीहरूले बोरिङ मागेको, यहाँ हामीहरूले बोरिङ पाएको थिएन भनेर। र त्यतिखेरै मैले भनेको थिएँ, हामी ममता ब्यानर्जी हाम्रो माननीय मुख्यमन्त्रीको आशीर्वादले आउँदो समयमा अवश्यै यहाँ तपाईँहरूको पिउने पानीको व्यवस्था गर्छौँ भनेर। र त्यो काम आज जिल्ला परिषदको माध्यमले यहाँ त्यसको आज शिलान्यास भयो। तपाईँ गाडी पनि देख्नुहुँदैछ। अब एकछिनमा लगभग यो 7.5 लाख रुपियाँको लागत बोरिङ हुन्छ, त्यसमा पम्प पनि लाग्छ अनि त्यसको वायरिङहरू सब गरिदिन्छन्।
कतिको लागतको हो
त्यसको बादमा त्यसलाई एउटा घरमा कनेक्सन गरेर बिजुली गरेर मान्छेले आफ्नो त्यसलाई पानी बाँडेर खाँदाखेरि हुन्छ।
चेयरम्यानज्यू? कतिजनाको प्रश्न रहेको छ, अब पिएचई विभागद्वारा यत्रो करोडौँको बजेटको कार्य गर्दैछन्, तर पनि जग्गा जग्गा बोरिङै खन्दैछन्, किन पिएचईको पानी गाउँमा पुगेको छैन भन्ने?
यो हेर्नुहोस्, हाम्रो जुन चाहिँ राज्य सरकारको जुन जिल्ला परिषदको जुन छ, चाहे पञ्चायत भन्नुहोस्, चाहे पञ्चायत समिति भन्नुहोस्, चाहे जिल्ला परिषद भन्नुहोस्, हामीहरूलाई दुई प्रकारले पैसा पाइन्छ, टाइड अनटाइड। बुझ्नुभयो त? टाइडमा जुन पैसा आउँछ सबभन्दा बेसी टाइडमै पाइन्छ। टाइड 60%, अनटाइड 40%। अब टाइडमा 60%मा पनि तपाईँले 30% पिउने पानीको लागि खर्च गर्नुपर्छ अनि 30% तपाईँले सेनिटेसनको लागि, नाला टाला यो सब चिजको लागि खर्च गर्नुपर्छ। यो सरकारले बनाइदिएको नियम छ। अनि स्वाभाविक रूपमा हामीहरूले जिल्ला परिषदको माध्यमले जब फन्ड हामीहरू आउँछौँ, हामीहरूले कतिवटा बोरिङ गर्नुपर्छ। अब यो पिएचईको जुन पानी यहाँ आउनुको लागि अहिलेसम्म मेन पाइप ओछिँदैछ, त्यसको बादमा घर घरमा कनेक्सन आउनु अलिकति समय लाग्छ। अब यत्रो दिन भयो मान्छेले टाढाबाट पानी ल्याएर खाइरहेका छन् र यहाँ बोरिङको आवश्यकता छ, त्यसले गर्दाखेरि यहाँ बोरिङको काम भयो। र पिएचईको जुन काम हुन्छ त्यो पनि लाइन प्रत्येक मान्छेले घर घरमा कनेक्सन पाउँछन् आउँदो दिनमा। दुईवटा लाभ हुन्छ। सपोज कुनै एउटा बोरिङ बिग्रियो भनेदेखि पिएचईको लाइनले काम चल्छ, प्लस पिएचईको कुनै मेन्टेनेन्सको काम छ, 2-4 दिन पानी आएन भनेदेखि यो बोरिङले काम चल्छ। असुविधा केही छैन हामीहरूलाई, यसले गर्दाखेरि यहाँको मान्छेलाई सुविधा हुन्छ। Thank you.
तपाईँहरूको यहाँनिर कहिलेदेखि पानीको समस्या थियो?
हेर्नुहोस्, यहाँ पानीको समस्या आजभन्दा 22 वर्ष अगाडिदेखि नै समस्या थियो र बहुत विभिन्न क्षेत्रको पार्टीहरूलाई कति खेप भन्यौँ, कति खेप रुयौँ, अह भएन। र आज चाहिँ पोहोरको साल हाम्रो यहाँ गङ्गाज्यूलाई भनेको थियौँ हामीले, तपाईँहरू खालि भोट मात्रै माग्नुहुन्छ, हामीहरूलाई एउटा केही न पानी न बाटो न बिजुली न केही न केही भनेर भन्दाखेरि उहाँले वचन दिनुभएको थियो, ठिक छ म सालभरिमा म तपाईँहरूलाई आउँदो दिनभरिमा म यहाँ बोरिङ पक्का गर्छु भनेर भन्नुभएको थियो। नभन्दै आजको दिनमा उहाँले यो काम पनि पुरा गर्नुभयो र सच्चाइ नेता चाहिँ मैले हामीहरूको यो क्षेत्र यो गाउँले चाहिँ उहाँलाई मात्रै देख्यौँ।
अरू केही समस्या पनि छ?
अरू त समस्या अब खोला नाला बाटो त यो त सबै कुरोको समस्यै हो।
पिएचईको पाइपहरू बिछाएको छ कि छैन?
पिएचईको पाइपहरूको ओछ्याएको केही छैन, सबैतिर छ, यहाँ छैन। अनि धेरै प्रकारको नेताहरूलाई गएर आजभन्दा 2-4 वर्ष अगाडि गएर भन्दाखेरि चाहिँ के भन्नुभयो भने केही कुरो माग्नु गयो भने चाहिँ तपाईँहरूकोमा त मेफै छैन, तपाईँहरूको गाउँको त मेफै छैन भने फेरि भोट माग्ने बेलामा मेप टक्रकै आउँछ यहाँ। हौ यो कुराहरू मैले उहाँ गङ्गा सरलाई प्रश्न राख्दाखेरि चाहिँ ठिक छ म यहाँ यो काम गरिदिन्छु भन्नुभएको थियो र यस विषयमा म आज अत्यन्त खुसी छु।
हजुरको नाम चाहिँ?
यदु शर्मा।
धन्यवाद। यो लाइनलाई के भन्छ?
यसलाई हिमाली टोल टुनीबारी।